या मिनिमम क्वालिफिकेसन यो हो, त्यो भित्र क्राइटेरिया बनाएर यति कार्य सम्पादन गर्नुपर्ने, तपाईँले यति वर्षभित्र यो कार्य सम्पादन गर्नुपर्छ, यो यो काम गर्नुपर्छ, त्यसमा भन्न उनीहरूले करार सम्झौता गरेर नियुक्ति गर्नुपर्ने हो। तर त्यो गरिँदैन। जसले ठुलो पैसा बुझाउन सक्छ त्यो फेरि कुनै बोरामा या ब्यागमा लग्ने लगेज ब्रिफकेस भन्छ नि, यो गलत हो, ट्रकमा लाने। अब 40-50 करोड रुपियाँसम्म बुझाउने चलन छ यो देशमा। 30 करोड, 15 करोड, 20 करोडमा ठुला पदहरू जान्छन्, एक्जिक्युटिभ पदहरू, जसले अब त्यस्तो पदमा जाने मान्छेहरूले अब ट्रकमा लगेर पैसा बुझाउनुपर्छ। त्यही पनि विदेशमा पहिला ट्रकमै हुन्थ्यो, अहिले विदेशी ब्याङ्कहरूमा विदेशमा लगेर बुझाइन्छ, धेरै छन् त्यस्ता केसहरू।
ट्रकमै लगेर बुझाउँछन् पैसा। अहिले त क्रिप्टोमा होला होइन?
क्रिप्टो करेन्सीमा हो, विदेशमा लान्छन्। जे होस् त्यो पैसा हजारका नोट तपाईँको हो, बाकसमा हाल्नु भने ट्रकमा हुन्छ। 25-30 करोड बुझाउने, पछि फेरि इन्स्टलमेन्टमा जति कमाइ हुन्छ त्यसको यति पर्सेन्ट बुझाउने भनेर जुन बोन्ड गरेर अब उनीहरू गएका हुन्छन् कमिटमेन्ट गरेर, अनि त्यो पैसा त जसले बढी बुझायो त्यसैलाई लगिन्छ। अहिले कुनै पनि यस्तो पद छैन जो पैसा बिना गएको छ। त मिलिजुली गरौँ बाँडीचुँडी खाउँ भन्ने त यो यहाँ एकदम स्थापित सर्वमान्य स्वयंसिद्ध तथ्य नै भइसक्यो, यसमा कुनै डाउट छैन। अब रवि लामिछानेले चाहिँ सबै अब बर्बादै पारे, यो देशै बर्बाद पार्ने चाहिँ जिम्मेवारी यिनैको हो, यिनैको कर्तुतले देश बिग्रिएको भन्ने खालको भाष्य सिर्जना गर्दा खोज्दैछन् र सबै ठुला ठुला घटनाहरूलाई ढाकछोप गर्नको लागि यो सानो कुरामा सारा ध्यान केन्द्रीकरण गरेर सेन्ट्रलाइज पावर जति सबै फोकस यसमा गरेर अब रविलाई असफल बनाएर त्यस दोषको भागी जति रविमाथि थोप्न खोज्दैछन्।
यहाँ अनियमितता भएको कि नभएको, कसको पालामा कति कति बेचियो, कसरी बेचियो भन्ने कुरामा छानबिन समिति बनाउनु पर्दैन भने सर?
छानबिन समिति बिल्कुल बनाउनुपर्छ। अब यो जस्तो अहिले केपी ओलीको कुरा आएको छ, केपी ओलीको इनिसिएसनमा त्यो सब भएको भनेर, त्योभन्दा अगाडि पनि मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला 2051 सालतिरै पनि केही जग्गा चाहिँ व्यक्तिको नाममा अर्को नाममा सारिएको रहेछ। यो चिया बगानको आँखामा मतलब चिया बगानलाई चाहिँ बेचेर खाने या त्यसमा घोटाला गर्ने सुरुवाती चरण चाहिँ त्यति बेलैदेखि भएको रहेछ। अब केपी ओलीको पालेमा आएर अर्को फेजमा भएको रहेछ। सहकारीमा चाहिँ ठुलै हङ्गामा मचाएर फन्डा मचाएर छानबिन हुन्छ भने यो पनि अरबौँ अरब छ, नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार भनिँदैछ भने यसबारेमा छानबिन गरौँ भन्नु पऱ्यो। र नेपाली काङ्ग्रेसमा जस्तो रविको बारेमा ठुलो ठुलो स्वर निकालेर बोल्ने अब गगन थापा विश्वप्रकाशजीहरूलाई पनि भन्छु, झापा काण्डको जग्गा काण्डकोमा पनि अब कसको हात छ त्यसमा पनि तपाईँहरू अगाडि आउनु पऱ्यो। त्यसबाहेक टिकापुर जग्गा काण्डमा पनि अगाडि बढ्नु पऱ्यो उहाँहरू, त्यसमा किन माग नगर्ने उहाँहरूले? बाल मन्दिर जग्गा काण्डको बारेमा पक्राउ पुर्जी जारी गरेका मान्छेहरू पक्राउ परेको छैन, एकजना उपाध्यक्ष पक्राउ परेको 2 दिनमै छुट्यो भनेर न्युजहरू आइरहेछ। यो सब के हो त? अनि साँच्चै भ्रष्टाचार विरोधी छवि बनाउन खोजेको काङ्ग्रेसले भने किन उनीहरूको छुटिरहेछन्? त्यसबारेमा पनि आवाज उठाउनु पऱ्यो कि आफ्नो पार्टीका मान्छे हो, आफूले पोलिटिकल अपोइन्टमेन्ट दिएको तिनीहरू चाहिँ छुटुन् भन्ने चाहना हो भने अलग कुरा हो, होइन भने त ती मान्छेलाई छिटो पक्राउ गर। बाल मन्दिर काण्डमा सहभागी भएकाहरू जो जो छन् त्यसका नायक खलनायकहरू, ती खलनायकहरूलाई छिटो पक्राउ गर भनेर पनि संसदमा कुरा उठ्नुपर्ने हो, तर किन उठ्दैन? अब एक्लो रविलाई मात्रै खेद्नुको केही पनि तात्पर्य छैन। यसले देशमा जुन अहिले बढ्दो रूपमा फ्लोरिस भइरहेको भ्रष्टाचार छ, पन्पिरहेको यो व्यथिति दुराचार छ, यो एउटा समिति बनाएर कारवाही गर्दैमा या अदालतमा सुनवाई गर्दैमा मुद्दा हाल्दैमा केही पनि हुनेवाला छैन। यसले देशको संस्थागत भ्रष्टाचारलाई रोक्नलाई केही पनि भूमिका खेल्न सक्दैन। बरु आवाज किन संसदमा उठ्दैन, किन पार्लियामेन्ट घेरिँदैन त्यो केसमा चाहिँ? यस्ता केसमा टिकापुर काण्डका अनि गिरिबन्धु काण्डका अन्य धेरै काण्ड छन् जग्गाहरूमा, ठुला ठुला भ्रष्टाचार काण्ड भनेदेखि अब नेपाली काङ्ग्रेसले किन आवाज उठाउन सक्दैन यो कुरामा? आवाज उठाओस् यदि ऊ साँच्चै भ्रष्टाचार विरोधी पार्टी हो भनेदेखि।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ प्रदीप सर?
आरामै छु।
अब आज रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई छ होइन, आजै फैसला आउला त के होला सर?
अब आज रवि लामिछानेजीको मुद्दाको बारेमा फैसला छ, सुनवाई भइरहेको छ। अब त्यो सुनवाईको फैसलाको रिजल्ट आजै आउँछ आउँदैन त्यो त अब ठ्याक्कै भन्न सक्ने कुरा भएन। तर जहाँसम्म मलाई लाग्छ अब मुद्दाको प्रकृति हेर्दाखेरि अब फेरि अर्को सुनवाई पनि हुन्छ होला जस्तो मलाई लाग्छ।
तर यो रिट जसरी आएको छ, डरलाग्दो तरिकाले आएको छ होइन, उस्तै परे गृहमन्त्री नै चाहिँ तपाईँको प्रधानमन्त्री जसरी हटे, मुख्यमन्त्री जसरी हटे, अब गृहमन्त्री पनि पदबाट हट्न पर्न सक्छ भन्दैछन् कि?
अब त्यस्तो भाष्य एउटा सिर्जना गर्न खोजिएको छ। अब रवि लामिछानेले चाहिँ सबै अब बर्बादै पारे, यो देशै बर्बाद पार्ने चाहिँ जिम्मेवारी यिनैको हो, यिनैको कर्तुतले देश बिग्रिएको भन्ने खालको भाष्य सिर्जना गर्दा खोज्दैछन्।
तर अब यो नेपाल बिग्रिएको चाहिँ अब यसले मात्रै होइन, आजभन्दा अब तपाईँको 46 साल पछाडि जुन बहुदलीय व्यवस्था पुनर्स्थापना भयो त्यस पछाडिदेखि नै यो देशलाई बर्बाद पार्ने काम भइराखेको छ र सबै ठुला ठुला घटनाहरूलाई ढाकछोप गर्नको लागि यो सानो कुरामा सारा ध्यान केन्द्रीकरण गरेर सेन्ट्रलाइज पावर जति सबै फोकस यसमा गरेर अब रविलाई असफल बनाएर त्यस दोषको भागी जति रविमाथि थोप्न खोज्दैछन्। तर अब मलाई जहाँसम्म लाग्छ अब अदालतले यसमा एकदम न्यायसङ्गत ऱ्यासनलिटीमा गएर तपाईँको न्याय दिन्छ, भर्डिक्सन दिन्छ र उनको पद जान्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेसम्म। तर उनको पद खोज्नको लागि चाहिँ धेरै शक्ति प्रतिक्रियावादीहरू लागिरहेछन्, देशी विदेशी शक्तिहरूको चाहिँ पुरै जोड छ।
अब नेपाली काङ्ग्रेसको कुरा गर्दा नि सर होइन, सहकारी हिनामिना प्रकरणमा छानबिन समिति बनाउनको लागि नेपाली काङ्ग्रेसले जुन अडान लियो त्यही अडान उसले संसदमा राखिरह्यो र अन्तिममा एउटा सहमति बनेर संसदीय छानबिन समिति बनेको छ। अहिले यति बेला गिरिबन्धु प्रकरण यसरी उठेको छ कि सदनमा, सडकमा, आम जनजीवन सबैमा जनमानसमा चाहिँ गिरिबन्धु प्रकरण अहिलेसम्म कि इतिहासकै सबैभन्दा ठुलो घोटाला हो भनेर आइरहेछ। यतिसम्म कि सट्टा भर्ना अथवा त्यो प्रयोजन बिना चाहिँ अन्य कुनै प्रयोजनको लागि त्यो जग्गा प्रयोग गरिएको हो भने तुरुन्त सरकारीकरण गर्नु भनेर सर्वोच्चले आदेश पनि दिइसकेको अवस्था छ होइन। तर त्यो प्रकरणमा मुछिएका एकजना दीपक मल्होत्राको भनाइ सुन्ने हो भने त त्यहाँ त स्मार्ट सिटी बनाउनको लागि डिजिटल रोड म्यापै तयार गरिसकेको थियो होइन, पुरै तपाईँको इन्टरेक्टिभ नक्साहरू त्यहाँ तयार गरिसकेको थियो। त्यसकारण त्यो सबै हेर्दाखेरि नेपाली काङ्ग्रेसले यो छानबिन समिति यहाँ अनियमितता भएको कि नभएको, कसको पालामा कति कति बेचियो, कसरी बेचियो भन्ने कुरामा छानबिन समिति बनाउनु पर्दैन भने सर?
छानबिन समिति बिल्कुल बनाउनुपर्छ। अब यो जस्तो अहिले केपी ओलीको कुरा आएको छ, केपी ओलीको इनिसिएसनमा त्यो सब भएको भनेर, त्योभन्दा अगाडि पनि मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला 2051 सालतिरै पनि केही जग्गा चाहिँ व्यक्तिको नाममा अर्को नाममा सारिएको रहेछ। तर त्यसको चाहिँ जग्गाको नामभन्दा पनि त्यसको चिया बगानबाट आयो हुने आर्जन भनौँ न, रेन्ट बापत खाने तपाईँको जुन आर्जन छ त्यसमा चाहिँ तपाईँको स्वामित्व हस्तान्तरण गरिदिएको भन्ने कुरा अहिले राधाकृष्ण मैनाली, तत्कालीन मन्त्री राधाकृष्ण मैनाली, भूमि सुधार मन्त्रीले त्यति बेलाका भूमि सुधार मन्त्री राधाकृष्ण मैनालीले अहिले भर्खरै एउटा वक्तव्य दिनुभएको छ, उहाँको मैले हेरेको थिएँ, त्यति बेर मैले गरेको हो भनेर। अब त्यसले गर्दाखेरि यसको सुरुवात चाहिँ त्यति बेरैदेखि सुरु भइसकेको रहेछ। यो चिया बगानको आँखामा मतलब चिया बगानलाई चाहिँ बेचेर खाने या त्यसमा घोटाला गर्ने सुरुवाती चरण चाहिँ त्यति बेरैदेखि भएको रहेछ। अब केपी ओलीको पालामा आएर अर्को फेजमा भएको रहेछ। यसको त अब लट लट भएर भएको जस्तो देखिन्छ यो सबै हेर्दाखेरि। अब यसमा जस्तो केपी ओली जस्तो सिनियर लिडरको लागि पनि अब आक्षेप लागिसक्यो, उहाँले पनि अब यसलाई छानबिन समिति बनाएर सबै सुरुवाती कालदेखिको छानबिन गरौँ, अब जो जो दोषी छन् त्यसमा कारबाहीको उसमा ल्याउँ। अब एउटा रविको करोड 2 करोडको तपाईँको सहकारीमा चाहिँ ठुलै हङ्गामा मचाएर फन्डा मचाएर छानबिन हुन्छ भने यो पनि अरबौँ अरब छ, नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार भनिँदैछ भने यसबारेमा छानबिन गरौँ भन्नु पऱ्यो। र नेपाली काङ्ग्रेसमा जस्तो रविको बारेमा ठुलो ठुलो स्वर निकालेर बोल्ने अब गगन थापा विश्वप्रकाशजीहरूलाई पनि भन्छु, झापा काण्डको जग्गा काण्डकोमा पनि अब कसको हात छ त्यसमा पनि तपाईँहरू अगाडि आउनु पऱ्यो। त्यसबाहेक टिकापुर जग्गा काण्डमा पनि अगाडि बढ्नु पऱ्यो उहाँहरू, त्यसमा किन माग नगर्ने उहाँहरूले, सबै जग्गामा गर्नु पऱ्यो। बाल मन्दिर जग्गा काण्डको बारेमा पक्राउ पुर्जी जारी गरेका मान्छेहरू पक्राउ परेको छैन, एकजना उपाध्यक्ष पक्राउ परेको 2 दिनमै छुट्यो भनेर न्युजहरू आइरहेछ। यो सब के हो त? अनि साँच्चै भ्रष्टाचार विरोधी छवि बनाउन खोजेको काङ्ग्रेसले भने किन उनीहरूको छुटिरहेछन्? त्यसबारेमा पनि आवाज उठाउनु पऱ्यो कि आफ्नो पार्टीका मान्छे हो, आफूले पोलिटिकल अपोइन्टमेन्ट दिएको तिनीहरू चाहिँ छुटुन् भन्ने चाहना हो भने अलग कुरा हो, होइन भने त ती मान्छेलाई छिटो पक्राउ गर। बाल मन्दिर काण्डमा सहभागी भएकाहरू जो जो छन् त्यसका नायक खलनायकहरू, ती खलनायकहरूलाई छिटो पक्राउ गर भनेर पनि संसदमा कुरा उठ्नुपर्ने हो, तर किन उठ्दैन? र यो सबै हेर्दाखेरि अब एक्लो रविलाई मात्रै खेद्नुको केही पनि तात्पर्य छैन। यसले देशमा जुन अहिले बढ्दो रूपमा फ्लोरिस भइरहेको भ्रष्टाचार छ, पन्पिरहेको यो व्यथिति दुराचार छ, यो एउटा समिति बनाएर कारवाही गर्दैमा या अदालतमा सुनवाई गर्दैमा मुद्दा हाल्दैमा केही पनि हुनेवाला छैन। यसले देशको संस्थागत भ्रष्टाचारलाई रोक्नलाई केही पनि भूमिका खेल्न सक्दैन।
होइन, तर गिरिबन्धुको विषयमा चाहिँ एउटा छानबिन समिति बनाउनको लागि नेपाली काङ्ग्रेस पनि तयार भएको भए चाहिँ केही हुन्थ्यो कि भन्ने क्या हाम्रो आशा।
त्यही त म भन्दैछु त, त्यसमा तयार हुनु पर्यो। आवाज किन संसदमा उठ्दैन, किन पार्लियामेन्ट घेरिँदैन त्यो केसमा चाहिँ?
यस्ता केसमा टिकापुर काण्डका अनि गिरिबन्धु काण्डका अन्य धेरै काण्ड छन् जग्गाहरूमा, ठुला ठुला भ्रष्टाचार काण्ड, अरू अरू ठुला ठुला स्क्यान्डलहरू भएका छन् यो देशभित्र। त्यति मात्रै भएको छैन, अरू अरू ठुला ठुला हाइड्रो पावरमा काण्ड छन्, टेलिकममा काण्ड छन्, सबै तपाईँको सडक निर्माणमा काण्ड छन्, ठेकदार नियुक्तिमा काण्ड छन्, केमा काण्ड छैन? सुन आयातमा काण्ड छ, भन्सारको तपाईँको प्रज्ञापन पत्रमै काण्ड छन्, सबै काण्डै काण्ड छ। अब ती काण्डहरूको बारेमा बोल्दैन, एउटै मात्रै के नेपालमा एउटा मात्रै काण्ड घटेको अहिलेसम्म, र यो पायोनियर काण्ड त होइन नि रविले सुरु गरेको चाहिँ, काण्ड त लाखौँ छन् यहाँ। त्यसले गर्दा सबै काण्डमाथि छानबिनको माग गर्नु पऱ्यो नि त, भ्रष्टाचार रोक्न खोजेको हामीले भनेदेखि
हो त होइन। त्यही पनि अब कस्तोसम्म कुरा आयो भने संसद विघटन गरेको भोलिपल्ट तत्कालीन भूमि सुधार मन्त्री पद्मा अर्याल चाहिँ त्यही दीपक मल्होत्राको अपार्टमेन्टमा सर्नुभयो भनेर दीपक मल्होत्राले इन्टरभ्यू दिनुभएको छ। अब सेतोपाटीले लेखेको छ, फुल स्टोरी त पढ्न पाइएन, पेड भर्सनमा मात्रै रहेछ होइन।
हो।
तर पनि अब ती कुराहरू पनि आइरहेछ। यत्रा कुराहरू आइसके पछाडि 100 बिघा त मैले बैना गरेको हुँ भनेर उनले बोलेका छन्। अब फलानु फलानु व्यक्ति तारा सापकोटा, विष्णु बहादुर राई होइन, यी व्यक्तिहरू चाहिँ आएको हुन्, मैले पैसा हालेको हो, यति बैना भएको हो, यसबाट पनि 30 बिघा मैले फेरि फलानालाई फिर्ता दिएको हो भन्ने सबै कुराहरू यत्रो आइसके पछाडि त्यो त सरकारी जग्गा हो होइन, सरकारी जग्गा त्यस्तो हिनामिना गर्नेहरूलाई त छोड्न हुँदैन होला नि त।
अब भूमि सुधार ऐनले जब हदबन्दीभन्दा बढी जग्गा चाहिँ कुनै औद्योगिक प्रयोजनको लागि या कुनै फर्मको लागि राख्न सकिने, अन्यथा त्यो प्रयोग गरिन्जेल त्यो व्यक्तिले त्यसबाट उत्पादन गरेको, आर्जित गरेको भनौँ न, अब फल खान पाउने अनि जग्गा चाहिँ कहिले पनि स्वामित्व हस्तान्तरण नहुने भनेर स्पष्ट व्याख्या भएको कुरामा जस्तो भूमि सुधार ऐन 2021मै तोकिएको भनौँ न, तोकिए बमोजिमको 25 बिघाभन्दा बढी जमिन राख्न नपाउने भनेर स्पष्ट ऐन आएर दिएको अधिकारमाथि कुल्चिएर अब व्यक्तिको नाममा सम्पत्ति जग्गा भनौँ न, जग्गा हस्तान्तरण गर्ने कार्यहरू जुन प्रकारले भइरहेको छ त्यो उद्योग लगाएर या कुनै बगान बनाएर औद्योगिक प्रयोजनको लागि या उत्पादनको प्रयोजनको लागि कृषि फर्मको लागि प्रयोग गर्न पाए तापनि सम्पत्तिको हक हस्तान्तरण हुन नपाउने भन्ने थियो। तर अब जालजेलपूर्ण तरिकाले विभिन्न तरिका अपनाएर यसरी राष्ट्रिय सम्पत्तिको दुरुपयोग भएपछि अब नेपाल सरकारको नाममा जानुपर्ने जग्गा लैजानु भनेर सर्वोच्चले पुरै आदेश दिइसकेको छ। त्यो जग्गामा चलखेल भएको छ भने त्यसलाई त छानबिन गर्नु पर्यो भनेर नेपाली काङ्ग्रेसले प्रमुख माग चाहिँ यो बनाउनु पर्थ्यो। किनभने अब क्रान्तिकारी भूमि सुधार त पहिला नेपाली काङ्ग्रेसको सरकार 2015 सालमा बीपी कोइरालाको सरकार जब 16 सालमा बन्यो, अनि 16 सालमा बनेपछि त्यो बीपीले पनि त्यो कुरा अगाडि बढाएका हुन् भनेपछि क्रान्तिकारी भूमि सुधारको पक्षमा तपाईँको विपक्षमा यो जुन काम भयो भनेदेखि अब नेपाली काङ्ग्रेसले किन आवाज उठाउन सक्दैन यो कुरामा? आवाज उठाओस् यदि ऊ साँच्चै भ्रष्टाचार विरोधी पार्टी हो भनेदेखि।
यो व्यवस्था भनेकै बाबु मिलिजुली बस्ने बाँडीचुँडी खाने भन्नुहुन्थ्यो कि हाम्रो श्याम काकाले, श्याम प्रसाद काकाले होइन।
हो, बिल्कुल सही हो, सही कुरा हो।
के रहेछ भने नि अब सुगारत्न कंसकार पहिला न्यारोबडी प्रकरणमा पनि दोषी ठहरेर उहाँलाई त जेल सजाय सुनाएको के भने होइन।
हो, पहिला अब विमान काण्डमा भयो, एकचोटि उनले बैना पनि पठाए, पछि त्यो बैनालेमा भ्रष्टाचार भएको कुरा भयो, अनि प्लेन पनि ल्याइएन। त्यो बैना पछि कसो कसो गरेर उनी भ्रष्टाचारमा जाने भएपछि त्यो बैना चाहिँ फिर्ता भएको थियो। मलाई लाग्छ 10 लाख डलर हो जस्तो
अनि पछि त्यही मान्छेलाई चाहिँ फेरि वाइट बडी किन्नको लागि फेरि उनलाई नै चाहिँ एमडी बनाएर ल्याइयो है।
उनैलाई बनाएर ल्याइयो। यो के छ,
भनेपछि यसमा चाहिँ यो सबै दलहरू चाहिँ यही मिलिजुली बस्ने बाँडीचुँडी खाने भन्ने सिद्धान्तमा चाहिँ यो
त्यो एउटा कुरा के छ भने जो बढी करप्टेड छ त्यसले बढी पैसा अक्सनमा हाल्न सक्छ। यो पदहरू भनेको कुनै प्रक्रिया पुर्याएर त्यसको टर्म्स कन्डिसन बनाएर या मिनिमम क्वालिफिकेसन यो हो त्योभित्र क्राइटेरिया बनाएर कन्डिसनल रूपमा त्यो सम्झौता गरेर जसलाई नियुक्ति गरिन्छ ती व्यक्तिहरूलाई चाहिँ यति कार्य सम्पादन गर्नुपर्ने, तपाईँले यति वर्षभित्र यो कार्य सम्पादन गर्नुपर्छ, यो यो काम गर्नुपर्छ, त्यसमा भन्न उनीहरूले करार सम्झौता गरेर नियुक्ति गर्नुपर्ने हो। तर त्यो गरिँदैन। जसले ठुलो पैसा बुझाउन सक्छ त्यो फेरि कुनै बोरामा या ब्यागमा लग्ने लगेज ब्रिफकेस भन्छ नि, यो गलत हो, ट्रकमा लाने। अब 40-50 करोड रुपियाँसम्म बुझाउने चलन छ यो देशमा। 30 करोड, 15 करोड, 20 करोडमा ठुला पदहरू जान्छन्, एक्जिक्युटिभ पदहरू, जसले अब त्यस्तो पदमा जाने मान्छेहरूले अब ट्रकमा लगेर पैसा बुझाउनुपर्छ। त्यही पनि विदेशमा पहिला ट्रकमै हुन्थ्यो, अहिले विदेशी ब्याङ्कहरूमा विदेशमा लगेर बुझाइन्छ।
ट्रकमै लगेर बुझाउँछन् पैसा। अहिले त क्रिप्टोमा होला होइन,
धेरै छन् त्यस्ता केसहरू। क्रिप्टो करेन्सीमा हो, विदेशमा लान्छन्। जे होस् त्यो पैसा हजारका नोट तपाईँको बाकसमा हाल्नु भने ट्रकमा आउँछ, किनभने अब
हजारभन्दा ठुलो नोट त नेपालमा छैन,
हजारभन्दा ठुलो छैन, अब 1 किलो नोटै 17 किलोभन्दा माथि हुन्छ भन्छन्।
1 करोड।
1 करोड नोट खोका भनिँदो रहेछ त्यसलाई अब यो माफिया भाषामा। अब त्यस्ता तपाईँको 40-50 करोड बुझाउने भनौँ न, अब 25-30 करोड बुझाउने, पछि फेरि इन्स्टलमेन्टमा जति कमाइ हुन्छ त्यसको यति पर्सेन्ट बुझाउने भनेर जुन बोन्ड गरेर अब उनीहरू गएका हुन्छन् कमिटमेन्ट गरेर, अनि त्यो पैसा त जसले बढी बुझायो त्यसैलाई लगिन्छ। अहिले कुनै पनि यस्तो पद छैन जो पैसा बिना गएको छ। त्यसले गर्दाखेरि अब त मिलिजुली गरौँ बाँडीचुँडी खाउँ भन्ने त यो यहाँ एकदम स्थापित सर्वमान्य स्वयंसिद्ध तथ्य नै भइसक्यो, यसमा कुनै डाउट छैन।
ल, अब फेरि सर्वोच्चको अर्को आदेश आएछ, गृहमन्त्री लामिछाने विरुद्ध जुनसुकै जिल्लामा रहेको उजुरी भए पनि त्यो झिकाउनको लागि आदेश दिएका रहेछन्।
के आएछ?
त्यति मात्रै नभएर प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री निर्दोष रहेको भन्ने त्यो जुन भिडियो छ त्यो पनि मगाए अरे। अब त झन् जटिल जटिल बन्दै गयो होइन त।
होइन, जटिल बने भने तापनि तपाईँको
अलि रविले के अलि नचाहिने ठाउँमा हात हाले क्या, झ्याप्पै सिरोया समात्न खोजेर पनि हुन्छ त भने।
होइन, एउटा कुरा के छ भन्दाखेरि
सिरोयाको छोरोले ड्यासिङ दिइसक्यो उहाँ।
सिरोहियाको छोरीले ड्यासिङ दिएको कुरा हामीले हेऱ्यौँ, त्यसको बारेमा हामीले पनि सार्वजनिक रूपमा प्रतिक्रिया जनाएका छौँ। तर के कुरा के छ भन्दाखेरि अब देशभरि उनको बारेमा परेको उजुरीहरू मगाउनु भनेको त अब त्यो फैसला अहिले तत्कालै हुँदैन भन्ने बुझ्नु पऱ्यो नि। त्यो फैसला आजै हुन्छ हटाइन्छ भन्ने कुरा गलत सिद्ध भयो। त्यसले गर्दाखेरि अब त्यो उजुरीहरू हेरिन्छ। अब प्रधानमन्त्रीले बोलेको कुराहरू अब त्यो चिठी बनेर गएर त्यो प्रधानमन्त्रीले बोलेको भिडियो क्लिप अब आजको आजै आउँदैन भनेपछि यो मुद्दा अलिक पछाडि सरो, त्यसमा कुनै शङ्का रहेन। अब यसरी बुझ्नुपर्छ।
अनि ए मुद्दा अलि पछाडि सऱ्यो।
मुद्दा पछाडि सरो, आजै अदालतको भर्डिक्सन आउँदैन केही पनि, त्यसमा ठोकुवा गर्दा पनि गर्दा पनि हुन्छ।
होइन तर अब
अब
आज चाहिँ आउँदैन, पछि त आइहाल्ला नि।
आउँदैन त्यो, आउँदैन त्यो। पछि त अब त्यसको समय होला, अब पछि त अब रात रहे अग्रा कोलाउँछ, त्यो कुरा अब पछिकै भयो, अहिले त्यसको बारेमा डिस्कस गर्न जरुरी छैन।
होइन तर डरलाग्दो अवस्थामा त पुग्यो कि भन्ने कुरा हो।
होइन, माग गर्न पाउँछ।
अब यता फाइल पल्टाउँछु फाइल पल्टाउँछु भन्थे होइन, अब टिकापुरको फाइल पल्टाउँछु, अस्ति संसदमा पनि भने क्या अरे म त मिडिया मिलाउन आएको होइन टिकापुर मिलाउन आएको भन्थे।
अब रविलाई अहिले घेराबन्दी पार्नलाई सकेसम्म सबै दलहरू
अब भाउजूसँग चोचोमोचो मिलिसकेछ।
होइन, त्यो चिया खाएको मिटिङमा जाँदाखेरि चिया खाने पनि हुँदैन, तर कमिटमेन्ट भयो भने त सरकारमा बसे उनी रहिरह्यो भने भ्रष्टाचारको फाइल हेर्ने भनेको अगाडि बढाउने अर्को कुरा हो, सँगै मिटिङमा बसेपछि चिया खाने कुरा एउटा भयो। त्यसले गर्दाखेरि अब चोचोमोचो मिलाउनु त जो करप्टेड छ त्यसले नै मिलाउनु खोज्छ। अब साँच्चै उनी भ्रष्टाचार विरोधी हुनु भने त चोचो सँगै बसेर चिया खाए पनि कारवाही प्रक्रिया अगाडि बढ्छ, बढाउनुपर्छ। अब चिया भन्ने कुरा त प्रहरीले पनि त नेतालाई चिया खुवाउँछ, तर कमान्डले आदेश गरेपछि त भरे अब तपाईँको आइरन लगाइदिन्छ नि त चुरा। अनि
होइन तर तपाईँहरूले ब्रेकिङ न्युज पाउनुहुन्छ भने पनि धेरै दिन भयो क्या। अब हुन त हामी अलि हतारिन्छौँ पनि, तर अब सिरोयालाई ठ्याक्कै हात हालेको, सिरोयालाई हात हालेकै प्रत्युत्पादक होला जस्तो भयो क्या गृहमन्त्रीज्यूलाई।
हेर्नुहोस्, अब एउटा कुरा के छ भनेदेखि अब व्यापारीहरू व्यापार भन्लाई छोडेर व्यापारीभन्दा बढी अब राजनीतिक रूपमा अगाडि बढ्न खोज्दा राजनीतिक गर्ने मान्छेहरू चाहिँ राजनीतिज्ञ भन्दा अब व्यापारीको बाहिर भेष चाहिँ डिस्गाइज गरेर बाहिर चाहिँ तपाईँको व्यापारी छ भित्र राजनीति गर्छ, अनि बाहिर चाहिँ राजनीति छ भित्र व्यापार गर्छ। तिनीहरूको बारेमा धेरै कुराहरू एक्सपोज भएर गइरहेछ। अब यो कुरा चाहिँ पब्लिकले थाहा पाउँदैछ अनि बिस्तारै बिस्तारै यो चेतनाको स्तर बढ्छ, बढेपछि त्यसको विरुद्ध चाहिँ विद्रोह चाहिँ हुन्छ। तपाईँ एकदम विश्वास हुनुहोस्, विश्वस्त हुनुहोस्। तपाईँ निराशावादी कुरा गर्नुहुन्छ प्राय, खोइ कहिले हुन्छ, के हुन्छ, भएन भनेर।
म
तर पहिलाको भन्दा अहिलेको चेतनाको स्तर धेरै माथि गइसकेको छ। पहिला यति कुरा तपाईँलाई जस्तो ठुला ठुला माथिका षड्यन्त्रहरू पब्लिकले थाहै पाउँदैन थियो, अहिले कमसेकम पब्लिकले थाहा पाउँछ, खबरदारी त गर्न सक्ने भयो।
होइन यस्तो के पहिला थाहा हुँदैन थियो पब्लिकले, उनीहरू लुट्थे होइन, अहिले थाहा पाउँछ पब्लिकले, त्यही पनि उनीहरू लुट्छन् के, फरक केही भएन के सर।
लुट्छन् पब्लिक, होइन फरक भएन, लुट्ने क्रम बढिरहेछ, पहिलाभन्दा बढेछ। तर कुनै बेला यस्तो समय आउँछ लुटेको चिज पनि फिर्ता गराउन पनि सक्छन् नि त मान्छेले।
पहिला करोडमा लुट्थ्यो, अहिले अरबमा लुट्न थाले।
अहिले अरब होइन खरबमा पुग्यो। यो अरब भनेको त तपाईँको साना मान्छेले लुट्ने भयो। अहिले अरब भनेको लुट्ने भनेको चाहिँ विभागीय मन्त्रीहरूले या तपाईँको विभाग सचिवहरूले।
हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् न, हिजो दिनभरि एउटा भिडियो तपाईँको भाइरल भयो, त्यो के अरे के भन्छ त्यसलाई, झोलुङ्गे पुलमा चाहिँ त्यो खच्चड फसेको भिडियो, सस्पेन्सन ब्रिजमा होइन खच्चड फसेको।
झोलुङ्गे पुलको सस्पेन्सन ब्रिज भन्छ, सस्पेन्सन ब्रिजको
यिनीहरू चाहिँ 8 करोडको गाडी चढेर त्यही मेची महाकाली अभियानतिर दौडिन्छन् होइन। त्यो देशभरि त्यत्रो ब्रिजहरू अलपत्र रहेछन्, ट्विन अहिलेसम्म सबै विस्थापित भइसकेका रहेछन्, मान्छेहरूको तपाईँको गाउँ गाउँमा चाहिँ करोड करोडका भवनहरू बनेका छन्, तर बाटोघाटो सबै लथालिङ्ग छ होइन। अब तपाईँको त्यही बेला फेरि भ्यू टावरहरू बनेका थिए, त्यही बेलामा फेरि तपाईँको यत्र यत्र प्रशासनिक भवनहरू बनेका थिए, त्यही बेलामा ऊ यहाँ हेर्नु न मुख्यमन्त्रीको कार्यालय बन्यो, त्यही बेलामा यहाँ संसद भवन बन्दैछ। त्यो बनाउनुभन्दा बरु त्यो जनतालाई सेवा सुविधा दिएको भए त कति राम्रो हुन्थ्यो होला भन्न खोजेँ कि।
यो सबै तपाईँको यो भ्यू टावर भनेको तपाईँको पूर्व प्रधानमन्त्री केपी ओलीको सन्कीपनको लड हो यो एउटा। जस्तो के भन्दाखेरि
समृद्ध नेपाल सुखी नेपाली,
एउटा कुरा के भन्दाखेरि जस्तो एउटा तपाईँको भ्यू टावर मैले बनाएँ भने मेरो नाम सधैँभरि रहन्छ।
भ्यू टावरमा हामी समृद्ध नेपाल सुखी नेपाली।
जस्तो भीमसेन स्तम्भ भनिन्छ यो धरहरालाई, त्यस्तै ओली स्तम्भ पनि त नाम हुनसक्छ। यो कसले बनाएको भन्दा पछि इतिहासमा विद्यार्थीहरूले चाहिँ केपी ओलीले बनाएको भनेर आफ्नो नामको उसले गर्दा राष्ट्रको 2 अरब रुपियाँ त्यहाँ गयो। तर त्यो ठाउँको खासै केही महत्त्व पनि छैन। त्यो दमक बजारभन्दा अलि माथि छ। त्यो के को लागि बनाइएको, कहाँको भ्यू हेर्नलाई बनाइएको, धान खेत हेर्नलाई बनाइएको हो कि अब उताको बाढी आएको तपाईँको त्यहाँ बक्रा खोला रतुवा खोलाहरू छन्, त्यहाँ बाढी हेर्नलाई बनाइएको होला। अब त्यस्तो पैसाले देशभरि जस्तो तपाईँको 20औँ हस्पिटल बनाउन सकिन्थ्यो त्यो एउटा भ्यू टावर बनाउने पैसाले, अथवा यस्ता झोलुङ्गे पुल त सयौँको सङ्ख्यामा बन्थ्यो होलान्।
बन्थ्यो होला नि है,
अनि राष्ट्रको सम्पत्तिको यति दुःख गरेर विदेशबाट महँगो ब्याजमा लिएको पैसा, अनि जनतालाई निचोरेर कर उठाइएको पैसा, अनि ब्याज भन्दैछु, ब्याजमा लिएको, विदेशीसँग लिएको, राष्ट्र ऋण उठाएर बनाएको पैसाले त्यो भ्यू टावर बनाएर रकमको दुरुपयोग जुन भएको छ, अब त्यो एउटा अक्षम्य काम हो, त्यसलाई कुनै पनि हालतमा स्वीकार्न सकिँदैन।
ब्याज लिएर भ्यू टावर।
त्यति 2 अरब रुपियाँ अगर कृषिमा लगानी गर्नु भने त्यो जिल्लैको भोकमरी जान्थ्यो। भ्रष्टाचार विहीन तरिकाले 2 अरब रुपियाँ किसानलाई अनुदान दिएर त्यो कृषिमा क्रान्ति गर्नु भने आमूल त्यो जिल्लैभरि, झापा जिल्लैभरि कृषिमा क्रान्ति हुन सक्थ्यो। तर त्यो सब त गरिँदैन। अब ठुला ठुला गाडी जस्तो यहाँ विदेशी प्रोजेक्टहरू आउँछन्, हेर्नुहोस् तपाईँको 10 मिलियनको विदेशी प्रोजेक्ट बन्नु छ भने 1 मिलियन त पहिला गाडी किन्न छुट्याउँछन्, पुराना गाडी कहाँ पुर्याउँछन् अनि नयाँ गाडी। त्यो गाडी के हुन्छ भन्दाखेरि अब मन्त्रीले तानेर लान्छ, एउटा सचिवले तान्छ, एउटा मन्त्रीले तान्छ, एउटा मुख्य सचिवले तान्छ, मन्त्रीले अनि घुम्न लान्छ। फेरि त्यो आयोजनाका हाकिमहरूले चढ्ने भनेको त त्यही पुरानै गाडी हो हेर्नुहोस्, तर पहिला छुट्याइन्छ त्यो भेहिकल किन्नको लागि। अब राष्ट्रिय सम्पत्तिको त्यसरी दुरुपयोग हुन्छ। अब तपाईँलाई एउटा कुरा म भन्छु, अहिले देशमा एउटा तल जुन महेन्द्र हाइवे भनौँ, अहिले त्यसलाई अब नेसनल हाइवे नै भनौँ, त्यो हाइवे बनेछ, पहिले बनिसकेको ठाउँमा पुल पनि छँदैछ, एक्जिस्टिङ रोड छ, त्यसैलाई अब एक लेन दुई लेन थप्नु पर्दाखेरि अहिले तपाईँको अरबौँ खर्च गरेर विदेशी कन्सल्टेन्ट नियुक्ति गरिन्छ। अब त्यो भ्रष्टाचार गर्नलाई हो त हो नि, होइन भने हाम्रा विभागमा भएका, हाम्रो मन्त्रालयमा भएका एक्सपर्टहरू लगाएर त्यति जाब हो सडकको डिजाइन गर्न सकिन्छ कि सकिँदैन, इस्टिमेट गर्न, डिजाइन गर्ने, त्यसलाई टेन्डर प्रिपेयर गर्न सकिँदैन। र अहिले चाहिँ तपाईँको अरबौँ खर्च गरेर विदेशी कन्सल्टेन्टलाई नियुक्ति गरिन्छ र त्यो पैसा उनीहरूलाई दिँदाखेरि चेक काटिन्छ र उनीहरूसँग क्यासमा बुझिन्छ भनौँ न। अब भनेपछि यो कन्सल्टेन्सी नियुक्ति भनेको सबैभन्दा धेरै कमिसन खाने ठाउँ हो।
ए उनीहरूलाई दिएको पैसामा नि कमिसन आउँछ।
कन्सल्टेन्सी भनेको कुनै पेपर हो, त्यहाँ कुनै पनि मेटेरियलिस्टिक वर्क होइन त्यो। अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यहाँ 25-30% कमिसन सजिलै पाइन्छ हेर्नुहोस्।
ए
त्यसले गर्दाखेरि त यो देशमा जुन कन्सल्टेन्ट नियुक्ति भनिन्छ, पहिला पहिला त झन् विदेशीले आधी पैसा त कन्सल्टेन्टको नाममा लान्थे। तपाईँले 45% रकम लगेको थियो कर्णालीको पुल बन्दाखेरि विदेशीहरूले कन्सल्टेन्ट भनेर। सुन्नुहोस्, अर्को कुरा के छ भने देशमा जति पनि आयोजनाहरू बन्छन्, हाइड्रोका हुन्, सडक जेका हुन्, यो वातावरणको पैसा भन्छ त्यो सबै भ्रष्टाचार गर्ने पैसा हो।
ए
वातावरणको 90% भ्रष्टाचार हुन्छ। तपाईँले एउटा कुरा याद गर्नु, एउटा जस्तो 50 अरबको प्रोजेक्ट आयो भने 2 अरब रुपियाँ वातावरण भनेर राखिन्छ, त्यो इन्टरटेन हो, त्यहाँका हाकिमहरू मन्त्रीहरूले खाने पैसा हो।
ए त्यो भने चाहिँ वातावरण बनाउने।
अनि त्यसको 5% 10% त्यो जहाँ आयोजना प्रभावित स्थल हुन्छ त्यहाँका क्लबहरू हुन्छन्, त्यहाँलाई फुटबल किनिदिने, नेट किनिदिने, भलिबल किनिदिने, या कुनै कुनै ठाउँमा पुस्तकालय भनेर पुराना किताब छुट मूल्यका किताबहरू अब 200-400 वटा किताब दिने त्यस्तो गर्छन् र त्यो सबै खाइन्छ र त्यसको लुट गर्ने एउटा गिरोह नै छ नेपालमा नि। यस्तो हुन्छ भने भ्रष्टाचार, त्यो वातावरणका पैसा अनि यो कन्सल्टेन्टलाई दिने पैसा भनेको सबै भ्रष्टाचार हो, त्यो केही पनि होइन।
त्यो एकचोटि केपी ओलीले भन्थ्यो नि खान जन्मेकाहरू हो खाओ भन्थ्यो नि, त्यो चाहिँ कसलाई भनेको रहेछ सर?
त्यो भनेको आफैलाई, आफ्नै कार्यकर्तालाई अनि आफ्नै समकक्षीहरू, अब अपोजिसनकाहरू, आफू अपोजिसन आउँदा सत्तारूढहरू, अब जो जो सरकारमा छन् अनि मेकानिजमभित्र बसेका छन् ती मान्छेहरूलाई त भनेको नि, अरू कसलाई भन्नु? जनतालाई भनेको होइन, जनताले खाना पाउने होइन। जनता त सिटामोल नपाएर मरि नै रहेका छन्।
अहिले यसो हेर्दा त होइन सबभन्दा बेसी खाने त को रहेछन् भन्दाखेरि प्रश्न हुन्छ होइन, यिनै नेताभन्दा धेरै खाने त अरू कोही छैनन्।
खाना त अब तपाईँ इन्डिभिजुअलै भन्नुहुन्छ भने केपी ओलीलाई जति यो देशले औषधि उपचार गरेर बचाउन खर्च गर्छ त्यतिले कतिवटा अस्पताल बन्थ्यो। त्यो एउटा उसलाई तपाईँ हिसाब गर्न लाउनुहोस् क्यालकुलेटर सहित। अब 20 करोड त पहिले खर्च गरिसकेको थियो एकजना मान्छेको लागि भनेपछि अब खाने को हो त?
होइन,
खाने त उहाँहरू नै हो नि। वैधानिक रूपमै त्यसरी देखिन्छ। महालेखाको रिपोर्ट हेर्नुहोस्, कसको उपचारमा कति पैसा गएको छ।
तर यो होइन, उपचार त बिचरा गर्नुपर्छ होइन, त्यसमा मानवीयता के अरे
होइन सर, सुन्नुहोस् न, सानो एउटा कुरा नि,
राज्यको करुणा के भन्छन् नि हाम्रो गृहमन्त्रीहरूले, राज्यको करुणा पनि होला
अनि जनतालाई उपचार गर्नुपर्छ पर्दैन? जनता चाहिँ के हो, सिटामोल पनि नपाएर मर्छन् कि मर्दैनन्?
होइन।
तपाईँले अनि डायरिया भएर जीवनजलको अभावमा मान्छे मर्छ कि मर्दैन नेपालमा?
मेरो कुरा त्यस्तो कहाँ यिनीहरूलाई के मतलब भने जनताको लागि राजनीति गरे हो र?
हो,
सुन्नु न, यहाँ बाँचुन्जेल त लुटे लुटे मरेपछि पनि लुट्दो रहेछन् क्या। यहाँ हेर्नुहोस् न, प्रतिष्ठित व्यक्तिहरूको नाममा खोलेका एनजिओहरूलाई करोडौँ राज्य कोषबाट काफल बाँडेसरी बजेट वितरण, प्रतिफल र नियमन शून्य भनेर भीम उपाध्यायजीले सेयर गर्नुभएको छ। अलिकति पढेछु न।
भन्नुहोस् न,
बीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, पुष्पलाल स्मृति प्रतिष्ठानलाई 1 करोड 20 लाख, गणेशमान सिंह प्रतिष्ठानलाई 1 करोड 20 लाख, जीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, सुशील कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, कृष्ण कणेल इन्द्रेणी सांस्कृतिक विकास केन्द्रलाई 75 लाख रे। यो जिउँदो मान्छे है फेरि यिनी चाहिँ। अनि रामराजा प्रसाद सिंह प्रतिष्ठानलाई 75 लाख, गजेन्द्र नारायण सिंह प्रतिष्ठानलाई 75 लाख, पोस्टबहादुर बोगटी फाउन्डेसनलाई 75 लाख, शहीद प्रतिष्ठान नेपाललाई 75 लाख, शहीद तथा बेपत्ता सन्तति फाउन्डेसन नेपाललाई 75 लाख, प्रज्ञा स्मृति प्रतिष्ठान कामनपा रुद्रमतीलाई 75 लाख, महेन्द्र नारायण निधि प्रतिष्ठानलाई 60 लाख, मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 30 लाख।
यो बौद्धल आएदेखि यसरी बाँडिँदैछ अहिलेसम्म।
के पाउँछौँ हामीले यसले?
सुन्नु भन्दैछु, पचासौँ अरब बाँडियो होला, त्यसबाट के चाहिँ रिटर्न आयो त्यसको चाहिँ लेखाजोखा होस् न, कसैले त्यो कुरा भन्न सक्दैन।
यो बाँडेर हामीले के पाउँछौँ भने क्या?
हामीले योबाट यो गलत होइन, यो होइन, यो त अब बजेटमै व्याख्या, यो
अनि यो गलत हो कि होइन भने क्या? म जिउँदाले त खाए खाए होइन, मरेका नाममा पनि, मरेका नेताको नाममा पनि यसरी खान्छन् कि?
बजेटमै व्याख्या हुन्छ, तर त्यसको केही पनि प्रतिफल आउँदैन। त्यो सबै लुट हो, लखनऊ लुट हो। त्यो आफ्ना कार्यकर्ता पोस्नको लागि एउटा बहाना भनौँ, राष्ट्रको सम्पत्ति लुट्नलाई गरिएको एउटा प्रपञ्च मात्रै हो, यो केही पनि होइन। यस्ता संस्थाको केही पनि अर्थ छैन, केही पनि यिनीहरूले जनतालाई दिन सक्दैन।
अनि त्यो झलनाथ खनाल फाउन्डेसनलाई 72 करोड दिएछ, कहाँ गएछ?
प्रतिफल के दिन्छ यिनीहरूले? केही पनि दिन सक्दैन। होइन, अब झलनाथ खनाललाई त पहिला पनि अब सर्पपालन भनेर दिएको थियो, त्यो पैसा कहाँ गयो?
अनि सर्प कतिवटा पालेछन् त तिनले?
सर्प पाल्ने भनेको तर पालन त असफल भयो, प्रोजेक्ट फेलियर भयो अरे।
अनि त्यो 72 करोड फिर्ता आयो त होइन?
अब कसैको बाख्रा पालन प्रोजेक्ट भनेर लिए, त्यो पनि फेल भयो,
होइन प्रोजेक्ट फेलर भयो, तर 72 करोड राज्यको, त्यो त मेरो रगतको पसिनाको पैसा हो नि त,
त्यो त गयो, हो गयो, त्यो गयो, त्यो पानीमा गयो।
पानीमा गयो।
गयल भैँसी पानीमा भन्छ नि तराईतिर,
अनि त्यहाँ चाहिँ हेर्नुहोस् त, खच्चड तर्नलाई पनि एउटा पुल छैन, त्यहाँ एउटा बेली ब्रिज बनाइदिएको भए हेर्नुहोस् त कर्णालीका जनता
छैन छैन होइन कहीँ। त्यो मात्रै होइन, त्यस्तो हजारौँ समस्या छ, त्यो लाखौँ समस्या छन् देशभरि त्यस्तो। त्यो कुरा त अब अहिले त्यहाँ त्यो डोरी चुडिएकाले, तपाईँको लट्ठा चुडिएकाले त्यो रोप जुन बाँधेको हुन्छ त्यो रोप चुडियो, त्यो चुडिएपछि मिडियाले हाइलाइट गर्यो, त्यस्ता हजारौँ छन् मानिसहरू नि झुन्डिएर, साना साना नानीहरू स्कुल जाँदाखेरि झुन्डिएर तरेको हजारौँ भिडियोहरू भाइरल भइरहेछन्।
त्यो हो र भने त्यहाँ हेर्नुहोस् न,
त्यो कुनै पनि शासनमा बस्ने मान्छेहरूको उस हृदय छुँदैन त्यसले, त्यसको दिमागमा पस्दैन त्यो कुरा। त्यो पोलिसी बनाउनेलाई जाँदैन। अब तपाईँ हामीलाई गएर केही हुनेवाला छैन त्यसले।
त्यहाँ हेर्नु न, हिजो मात्रै मेरो एकजना साथी रसुवामा चाहिँ अब हस्पिटल छैन, रसुवादेखि काठमाडौँ ल्याउनु पर्ने बिरामी भएको, तपाईँको बेहोस भएको बिरामी बेहोसको बेहोस काठमाडौँ ल्याइयो, उपचार गराउन खोजेको, अहिले क्यान्सर भयो भन्ने भनेको छ। 8 दिनदेखि टाउको खोलेर राखेको छ बिरामी, न घर लैजानु सक्नु, हेर्नुहोस् घर लैजा भन्छ अरे क्या, अब बाँच्ने अवस्था छैन, घर लैजा भन्छ, टाउको खोलेर राखेको बिरामी कसरी लैजाने?
कसरी लानु
अब त्यहाँ राखौँ 10 लाख सक्यो, अब हामीसँग त त्यो सबै 40 रोपनी खोरिया बेचे पनि हाम्रो 10 लाख आउँदैन सर भनेर धुरु धुरु रुन्छन् कि के गर्ने सर
आउँदैन। हो, यही हो, सरकारले स्वास्थ्य शिक्षाको ग्यारेन्टी नगरेपछि नागरिकको यो हालत हुन्छ। अब त्यो जनताको जीवधनको रक्षा गर्ने, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने, अनि तपाईँको खाद्य सुरक्षाको ग्यारेन्टी गर्ने भन्ने जुन संविधानमा ले पर्दा मान्छेलाई अधिकार दिएको छ भनौँ न, नागरिकलाई त्यो पावर ट्रान्सफर गरेको छ, तर त्यो चाहिँ लागू चाहिँ हुँदैन। त्यसैको परिणति सबैले भोगिरहेको छ। आज तपाईँको मित्रले भोग्नु हो, भोलि अर्कोले भोग्छ, पर्सि म भोग्छु, पर्सि तपाईँ भोग्नुहुन्छ, सबैले नेपालीले भोग्ने यही नै हो।
भनेपछि अरू चाहिँ खान जन्मेकाहरू, हामी चाहिँ मर्न जन्मेका रहेछौँ होइन?
बिल्कुल सही हो। त्यसैले त राजनीतिमा स्थापित हुनको लागि किन मान्छे ज्यान फालेर लाग्छ? त्यही खानको लागि त हो नि, कुनै सेवा गर्न लागेका छन् त यहाँ। मरिहत्ते के को लागि हो त? सबै लुट्ने, आदर्शको कुरा गर्ने, भरे भित्र बसी सबै पैसा त कमाउनुपर्छ भन्छन् सबैजना। इन्डिभिजुअल त सबैले भन्छन् नि, हामीसँग फर्मल पो भन्दैनन् त। त्यस्ता धेरै छन् नि चिनेका। पैसा त कमाउनुपर्छ, 10-20 करोड नकमाइ त आफ्नो जीवन सुरक्षा छैन भन्छन्। जुनै नेता पनि त्यही भन्छन्, लिने बेलामा सब अगाडि छन्।
झ्याप्प लियो खायो है।
राष्ट्रको सम्पत्ति अब जसरी हुन्छ तानेर आफ्नो बनाउने त निजी बनाउने।
तर जति गरे पनि नेपालीहरूलाई चाहिँ अलिकति चसक्क हुँदो रहेछ है, यिनीहरू कराउने मान्छेहरू कराइरहेछन् भन्यो, अनि के भन्छन् तिमीहरूले बोलेर के भयो त भन्छन् कि। हामीले पनि के भन्छ यो विषयमा चाहिँ अब प्रश्न गर्नुपर्छ, अब प्रश्न कोही पनि गर्दैन कि कति खायो त भन्यो भने कसैले पनि प्रश्न गर्दैन।
गर्दैनन्। अब के छ भनेदेखि आफ्नो नाता पऱ्यो यो पऱ्यो भनेर तिनीहरूप्रति निर्मम हुन सक्दैन। जस्तो के भने अब भ्रष्ट भए पनि तपाईँ हाम्रै परिवारको हुन्छ, हाम्रै सोसाइटीको हुन्छ, हाम्रै गाउँको हुन्छ, हाम्रै जिल्ला हुन्छ। अब उसलाई तोकेर भन्दा अब सम्बन्ध बिग्रिन्छ भनेर अनि मानिसहरू खुलेर भन्न पनि अलिकति हेजिटेसन लिने कारण चाहिँ त्यो हो। किन भ्रष्टाचार संस्थागत छ, उसले बोले पनि त्यो भरे केही पनि हुनेवाला छैन, त्यसले गर्दाखेरि बोल्न डराएका हुन्।
त्यही त। अब त्यही केपी ओली 8 करोडको गाडी चढेर झुलाघाटबाट चुवा भन्ज्याङसँगको यात्रा गर्नुभयो, त्यही अछाम बाजुरा दैलेख हुँदै उहाँ हिँड्नुभयो, हिजो त्यस्तो ताल देखियो। त्यही उहाँले यात्रा गर्दै गर्दा पनि एउटा सुत्केरी महिलाले चाहिँ बाटोमै बच्चा जन्माउनु पर्यो।
होइन, त्यो त हजारौँले जन्माइरहेका छन्, दिनैपछि भइरहेछ त्यो। अब यो कहिलेकाहीँ त्यो मिडियाले त्यो ओलीसँग कुद्ने मिडियाको उसमा पऱ्यो, हाइलाइट भयो। त्यस्ता घटना त दिनैपछि छिनछिनमा भइरहेछन् नि, अकालमा मान्छे त घन्टा घन्टामा मरिरहेछन् नि।
तर कति थियो त पहिला पहिला त के के थियो त, अनेक परियोजनाहरू थियो त।
परियोजना त आयो, परियोजनाको टाइमिङ सकियो, अब तपाईँको पैसा सबै भयो, अब त्यसको फरफारक भयो, अब काठमाडौँमा घर सर बने होलान्। अब विभिन्न नाममा, कसैले प्रोक्योरमेन्ट सप्लाई गर्ने नाममा, कसैले कन्सल्टेन्टको नाममा, कसैले ठेकेदारको नाममा, कसैले एक्सपर्टको नाममा, विभिन्न नाममा त्यो पैसा त आफ्नो बनाइसके, त्यो त अब सकियो, आयो राम गयो राम सकियो, ए आयो गयो खायो सकियो। त्यो त्यसको प्रभावकारिता के छ र नेपालमा अहिलेसम्म अडिट होस् न, टेक्निकल अडिट गऱ्यो भने सबै अहिलेसम्म कति पैसा आयो, कति देशलाई ऋण बोकेको छ, अनि मूल्य त्यो बेलाको प्राइस के थियो अनि अहिलेको प्राइस के छ, अनि प्राइस भ्यालुएसन हेरेर अनि प्राइसको एस्केलेसन के छ, अनि त्यो आयोजना बन्यो बनेन, तपाईँले डिटेल छुट्याएर हेर्नु भने सबै अब सबै भयावह छ, त्यो केही पनि कामै भएको छैन नेपालमा।
ल सर, खानै जन्मेका रहेछन्, खाउन्। Thank you.
हस् ल, धन्यवाद।